हेलो गाइस, छैन अब आज चाहिँ यो जग्गा जुन अहिले ट्र्याक्टरले जोत्दैछ यो जग्गामा चाहिँ बेठी लाउने रे। अनि अब यसको बारेमा के भनिराख्नु, बेठी भनेको तपाईँलाई थाहा नहुन सक्छ होइन, मलाई पनि थाहा छैन के हो भने एउटा बाजा गाजा बजाएर चाहिँ रोपाइँ गरिन्छ भन्ने बुझेको छु। अनि त्यही भएर म यहाँ आएको छु, के कसो रहेछ। निमन्त्रणा पनि थियो, अब झापालीलाई निमन्त्रणा त नभए पनि हुन्थ्यो, तर मलाई चाहिँ छ आज स्पेसल, त्यही भएर। अनि आज छ भने सिधा उपर जुनमा चाहिँ भतेर चलिरहेको छ, म देखाउँछु ल भतेर। यो देखिएन होला अहिले जुमले काटियो, यही हो भतेर हुँदैछ यहाँ। आज यहाँ रोप्ने जनताहरूलाई चाहिँ विशेष छ, अनि निमन्त्रणा गर्नेहरूलाई पनि छ, यहाँ आउनेहरूलाई पनि छ। अनि एकदम ठुलो उत्साहका साथ आज सम्पन्न हुन्छ। अब म विभिन्न क्लिप गरेर तपाईँहरूलाई देखाउने नै छु। लगाएको मैले अहिलेसम्म देखेको थिइनँ र धेरैजनाले देख्नु भएको थिएन। यो ऐतिहासिक काम पनि हो, यो मेरै आँखाले देख्ने सौभाग्य मिल्यो। यस्तो बेठी लाएर रोप्ने हजुरबाहरूले बाउहरूले भन्नुहुन्थ्यो, तर अब यो एउटा संस्कृतिको जगेर्ना जस्तो पनि लाग्छ होइन। अब हराइसकेको, लोप भइसकेको नै भनौँ न, अब यता कता अब देखिँदैन अहिले। यो खर्च पनि बढी हुने हुँदा होइन, अनि यो अब मान्छे पनि नभेटिने हुँदा यो एउटा हराइसकेको संस्कार संस्कृति अब बिस्तारै फेरि पनि उजागर हुन्छ कि होइन, त्यस्तै त्यस्तै लाग्दैछ। अब बाउसेहरू पनि खटिराख्नु भएको छ, ट्र्याक्टरले जोतिरहेको छ। अब म यति नै भने ल, अहिले एकछिनबाट फेरि भन्छु। लु भनिदिनु त, तपाईँले बुझेको बेठी के हो, के कसरी गर्ने हो, के हो, त्यति भनिदिनु त थोरै।
बेठी भनेको कुरा विस्तृत सबै जानकारी चाहिँ मलाई छैन। मैले अलिअलि जानेको यसो रमाइलो गर्ने, बाजागाजा लगाउने, हिलो फ्याँक्ने, खेल्ने, लडीबुडी खेल्ने, अस्तारे गीत गाउने, त्यही त हो नि बेठी भनेको, रमाइलो गर्ने।
कहिले देख्नु भएको थियो?
अहिलेसम्म बेठी देखेको पनि छुइनँ, अब आज पहिलोचोटि हुँदैछ। बेठी भनेको कुरा धेरै गाउँले जम्मा हुने राम्रो।
एकैछिन ल, मैले त देखेको थिएँ, अङ्कलले त देख्नु भएको थिएन, मैले पनि देखेँ होइन। अनि त्यसमा अन्त
अब यहाँ आजको लागि बेठी जुराएको छ लक्ष्मी प्रसाद उप्रेतीले। हामी सबै जमघट हुँदैछौँ, अब सुरुवात हुँदैछ।
हुँदैछौँ। हजुर
अब 5जना बाउसे र 20-25 अडी रोपार, अब सारा गाउँको सबै भेला भएछौँ। अब के हुन्छ भरे हेर्दै जाउँ।
यो चाहिँ कसैको बिहे होइन है फेरि, ए यो कसैको बिहे होइन भनेको क्या। यो चाहिँ ठ्याक्क यो रोपाइँ अरे क्या। खोइ अलिकति भन्दा अगाडिको त्यो जुन दृश्यहरू छ यो देखाइरहेको छु होइन। अनि त्यस पछाडि अब धान रोपेर के हुन्छ मलाई के पनि थाहा छैन यस विषयमा, र कतिखेर के गर्ने होइन, अब कतिखेर के हुन्छ थाहा छैन। एकदमै यो मेरो लागि चाहिँ नौलै हो, अरूको लागि पनि धेरैको लागि नौलो विषय हो यो होइन। अब के भन्नु, अब एकछिनबाट उता पनि हुन्छ होला रोपाइँ। यति भन्न चाहनुहुन्छ, कोही भन्न चाहनुहुन्छ?
भाइ पहिलोचोटि माग्रुमाडीमा बेठीको पहिलोचोटि हामीले देख्यौँ।
हजुर हजुर,
अब यो जुन हराएको थियो नि हाम्रो संस्कृति, अब हामीले हराएकोलाई सबैले जागरण गरेर हामीले पनि आयोजना गर्नुपर्छ भन्न चाहन्छु। म गीता गौतम बोलेको।
ल धन्यवाद, ल धन्यवाद। अरू के? अब यो बाजा चाहिँ होइन, यो बाजा चाहिँ अब खेतबारीमा गएर बजाउने रे होइन। अनि म पनि पछि पछि गएको। अब रमाइलो के लाग्यो अब त्यो नौमती बाजाबाट अलिकति त्यहाँ रोप्दै गरेको ठाउँमा पनि जान्छु ल, रोपेको पनि देखाउनु त पर्यो। यहाँ अचम्मै भयो, अचम्म भयो एकदमै। कस्तो ठुल्ठुलो बिउ रहेछ यार तेरिका। कसैलाई केही भन्न छ? के कस्तो लागिरहेको छ? छैन?
एकदम नाचौँ नाचौँ लागेको छ तर रोपाइ सक्दैन।
बोरिङ? अब कसैलाई बोरिङ लाग्यो अरे आकृतिलाई चाहिँ, अरूलाई सबैलाई रमाइलो भइरहेछ नि। अघि त्यसो भन्दै थियो, राम्रो गीत बजायो भने त रोपारहरू नाच्ने भए, ढिलो सकिने भयो, त्यही भएर छिटो गर्ने भन्दै थिएँ। सीता दिदी, मैले चाहिँ प्रत्यक्ष खिचिरहेको छु। म होइन, म प्रत्यक्ष देखाएको, अरूले गरेको काम। ठिक छ, विभिन्न सुझावहरू आइरहेको छ होइन। अब सुझाव त अब अनुसरण गर्न सकिन्न, किनभने हिलोमा बस्ने कुरै भएन, दुई माथि जुत्ता छ। अब ओ यो बाजामा नाच्ने मान्छेहरूको कमी छैन यहाँ, नाच्ने मान्छेहरूको।
कला लुकाएर हुँदैन नि, मौका यही हो।
बिहे कहिले आउँछ आउँछ,
अरू बेला नाच्छु भनेर हुँदैन त्यतिकै।
बिहे कहिले आउँछ आउँछ, साउनभरि आउँदैन बिहे नै।
रमिता हेर्न धेरै हुने
हजुर,
रोपार भन्दा रमिता हेर्न धेरै हुने भएछन्।
ए अँ,
एकदमै अहिले जुन पुरानो संस्कृति छ, हराइरहेको संस्कृतिलाई यहाँ पुनर्जागरण गरिराख्नु भएको छ। हाम्रो उप्रेती परिवारले एकदमै खुसीको कुरा छ। यसको लागि म पनि यहाँ आइरहेको छु तल धुलाबारीदेखि माथि मागुरमाडीसम्म।
यो त
यो चाहिँ हजुरहरूले यो हाम्रो प्रतिक्रिया हेरेर प्रतिक्रिया दिनु होला।
हस् ठिक छ। अब तपाईँको ठिक भन्नुभयो, यो हराएको संस्कृति चाहिँ बचाउनै पर्छ है गाइज।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला।
नाच्ने स्पेस नभए जस्तो भयो। अब तपाईँहरू यो हिलोमा बाजा गाजा बजाएर के गरेको भन्नुहुन्छ होला होइन। यो चाहिँ एउटा बेठी रहेछ, एउटा लोप उन्मुख संस्कार संस्कृति रहेछ होइन। मैले पनि जाने होइन। यो अब हिलोमा मान्छेहरूले चाहिँ के सोच्यो भने हिलोमा के बाजा गाजा गरिरहेको यताउता नाटक नौटङ्की, एउटा संस्कार संस्कृति हो। अब यो चाहिँ दुर्लभ भिडियो पनि होला सायद होइन, दुर्लभ भ्लग होला होइन। यो एकदम पाउन कठिन छ। त्यही कुरा मैले यहाँ उद्धृत गर्दै भनिसकेको छु। गति पनि थिएन सुरुमा आउँदा, अहिले यस्तो जमात देखिन्छ होइन। अनि त्यस पछाडि अब रोपाइँ हुँदैछ, यसमा आइसकेपछि चाहिँ खतरा।
अलि यसमा आएर
अनि तपाईँलाई चाहिँ के भन्न छ भन्दैन त, के छ?
एकदम राम्रो छ नि, रोपाइँ राम्ररी चम्किराखेको छ।
अनि भन्नु न हजुर, कस्तो लाग्यो यो बेठी तपाईँलाई?
एकदम राम्रो लागेको छ नि भेटी।
तपाईँको जीवनको पालामा कहिले देख्नु भएको थियो कि यो फर्स्ट टाइम हो?
यस्तो पहिले हजुरबाउका पालामा देखेको थिएन मैले यस्तो, होइन? यो भर्खर अब
ठिक छ। ल हिलोमा लु, हिलोमा लु। ए भिज्नु, ए भाइलाई भिजाउने हो सानोलाई,
हो नि त, यो भाइले पनि मलाई भिजायो हो तर।
आफूभन्दा सानोलाई भिजाउने नै होइन।
तपाईँहरू मास्टर टोली चाहिँ यतापट्टि आउनु त, हजुरहरू यता अलिकति पछाडि जानु, तपाईँहरू यता आउनु, पछाडि भयो, यता आउनु।
ल ल ल अगाडि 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 भनिसकेपछि बुझिसके। हजुर
भेट्ताउला हौ केटाहरूले आजसम्म।
छोडिएन भन्नु त।
के सक्छ?
तर तपाईँले त्यो 1,25,000
बलियो अरे नि त मान्छे
के को बलियो?
50,000 इनार खन्नु भएको भए आज तपाईँ लाख रुपियाँको चाहिँ सुपारी बेच्नुहुन्थ्यो
आज हामी भेट्ताउला।
हो।
आजै।
सबै क्यामेराम्यान दर्शकबिनहरू यता हुनुहुन्छ, रोपारहरू यता हुनुहुन्छ। ल ल ल हे हे ल हे हे आम्मै हो हो सबै यो अरे नि त रोपाइ भने सबैजना रोप्न आउनुभयो। अब चाहिँ लु केही होला कि एकैछिनमा सकिन्छ कि? सबैजना आउनुभयो, अब चाहिँ केही होला गाइज, एकैछिनमा सकिएला जस्तो छ। रोपाइमा आएको छु, सबै रोपारहरू हुनुहुन्छ। बजार यो तपाईँलाई यो बाजा बजिराख्दा फेरि बिहे जस्तो लागिरहेको होला, तर साउनमा बिहे हुँदैन। यो चाहिँ रोपाइ हुँदो रहेछ साउनमा बाजा बजायो भने। यता चाहिँ क्यामेराम्यान हुनुहुन्छ, यहाँ रोप्दै गरेको खिच्ने। रोपारहरू भन्दा बढी क्यामेराम्यान हुनुभयो। तपाईँ पनि रोप्नुहुने होइन अब? ल ठिक छ। म पनि रोप्ने बाजागाजा मात्र होइन क्या, यहाँ एक टोली ऊ पल्लोपट्टि अर्को टोली रोपिराख्नु भएको छ। सबैजना रमाइलो गर्दै हुन्छ। कहाँ त्यति मात्रै हो र, आज मेन आकर्षण भनेको यहाँ पनि छ। अब मैले भनिराख्नै पर्दैन, मेन आकर्षण यहाँ कालीगढले धेरैले बनाउनु भएको छ। यो पछाडिको मेन आकर्षण हो, आकर्षण भनेको यो हो। यहाँ क्यामेराम्यान हुनुहुन्छ खतरा। ल ल ल यहाँ चाहिँ एकदमै अब सोचेर सोची नसाध्यै।
भाइ गराले के थाप्न अब गराले थाम्दैन।
हजुर अह यो अब लड्ने नै भयो क्या, पहिरो जाने भयो यत्रो तेर्सोमा पनि। ओहो ओहो ल ल हे ओहो ल ल ल ल ल ल ओइ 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 पानी हालो, सबै भाग्यो अनि। ल ल ल कसले कसलाई हान्यो? ल ए हिलो चेपाचेप ल ल तपाईँ पनि रोप्दै हुनुहुन्थ्यो होइन, अनि किन भाग्नु भएको?
लुगा अलिकति बिगाएर क्या।
उल्टी सुल्टी हान्दियो उहाँको आँखामा है, आँखामा देख्न सकिन्छ है। ओ आँखाभरि लागेको छ। ओ हो हो सबै पछारा पछारा नाचेर ध्वंस। के बनेको हो?
के बनेको? के भन्दैछ? जेरी बन्दै रहेछ है गाइज। आजको मेन आकर्षण भनेको यता रहेछ, म चाहिँ उता मात्र हेरिरहेँ क्या। यहाँ रहेछ नि त मेन, यता रहेछ। मान्छेहरू किन धेरै जम्मा भयो धेरै जम्मा भयो भनेको त यहाँ रहेछ नि त कुरो। जहाँ गुलियो त्यहाँ मान्छे भुलियो। ओ ल ल ल ल ठिक छ। ओहो भन्ने त
राम्रो रमाइलो लाग्यो आज बेठी यहाँ सबैले हेर्न पाइरहेछ, सबै हेर्न आइरहेछन्।
कहिले देख्नु भएको थियो यो पहिला?
हजुर, पहिला त पहाडमा त सबै हामीले पनि लाउँथ्यौँ, तर अहिले चाहिँ अब यहाँ तराईमा देखेको चाहिँ फर्स्ट टाइम यहीँ हो।
हजुर हजुर, उदुमे भयो, उदुमे ल, उदुम उदुम उदुम। अब चाहिँ पछारा पछारा पनि चल्ने स्थिति देखियो है। भिड नि त, भिड नि त, लाग्यो।
कस्तो लाग्यो? एकदम राम्रो लाग्यो। बेठी लगाएको धेरै वर्ष समयदेखि थाहा पाइयो। पहाडतिर मान्छेहरूले लाउँथे, 4 नाल 5 नाल पटक लाएर पहिलाचोटि किन हुन्थ्यो, हामी कैयौँ वर्ष देखेको थियौँ, हिजो अस्ति केटाकेटी पनि थाहा हुँदै भएको हुँदैन।
पहिलोचोटि हो
हामी त यस्ता बेटी सेटी
होइन? तपाईँ जत्रो मान्छेलाई अघि एकजनालाई सोद्धाखेरि त्यसो भन्नुहुन्थ्यो नि त, मेरो पहिलो
होइन, पहिलाचोटि होइन, यस्तो हाम्रो कैयौँ हुन्थ्यो। अहिले पो अब मान्छेले लाउनु छोडे, जग्गा जमिन कम्ती हुँदै गयो। पहिला पहिला बिघा बिघा 4 बिघा 5 बिघा हुन्थ्यो, 30 बोरी 35 बोरीको बाँझो हुन्थ्यो।
यो हो नि त तरिका। ल ल अर्को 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 सुरु। ओ भाइरल भाइरल भाइरल।
एउटा कुरा के निवेदन गर्न चाहन्छु भने
यो बहुत राम्रो हो। यो बेठीकले माटो खनक्क पारेर कुल्चिएर अझ
मानव सभ्यताको विकास हुँदै गर्दा उत्पादन पनि बढी से बढी हुने र भविष्यका भाइ बहिनीहरूलाई पनि भविष्यसम्म यस्तो कार्यक्रम हुँदो रहेछ, यो सबैले मिलेर गीत गाउने, पौडी खेल्ने, हिलो छ्यापाछ्याप गर्ने यो परम्परा बडो गौरव र ऐतिहासिक हो।
मानिस पृथ्वीमा जन्मन साथ मृत्यु लिएर आएको कुरा हामीलाई सर्वविदितै छ। त्यसै सिलसिलामा केही दिन अगाडि यो समाजकै अग्रज, यो समाजकै अभिभावक
यो सधैँभरि रहिरहोस् भन्न म चाहन्छु।
हाम्रा सानो बुवा गङ्गा प्रसाद पनेरूज्यूको
ल हस्, धन्यवाद।
निधन रहेका भोलिका भावी पिँढी सन्ततिहरूले हाम्रो सिको सिकेर जान्छन्।
कस्तो लाग्यो? कस्तो रमाइलो भयो?
यो एउटा सम्झना भनेको श्राद्ध हो। नरसिंहमा उरा हानेर
ए रोपा रोने आजको होइन?
अब कार्यक्रम उद्घाटन हुँदैछ।
आजको रोपार होइन?
उठेर उठेर
ल गर्मी छ है? एकदम हुँदैन, धेरै गर्मी छ भन न।
ल
एकदम गर्मी हुँदैन।
कार्यक्रमको उद्घाटन मास्टर साहबहरूले बाजा बजाएर गरिदिनुहुनेछ।
ल नानी कहाँ भएको? ल ल ल
ताली लगाएर स्वागत।
यता आउनुभयो नि एकदम बेठी सम्बन्धी जानकारी मान्छे। लु बसेर यता।
त्यो
धन्यवाद, धन्यवाद, धन्यवाद।
सबै
र अब।
आजको मेन आकर्षण भनेको थाहा छँदैछ होइन? यो पनि पुरा गरिसकेँ। मेन आकर्षण भनेको के हो अघि मैले भने, फेरि भन्छु ल। आजको खानेकुरा एकदमै स्पेसल थियो। चेरी त झन् थपी थपी हानिदिएको, अन्तिम अन्तिमतिर पनि आइसक्यो। यस्तो रमाइलो भयो आज। सबै कुराहरू खिच्न सकिनँ र यो चाहिँ सक्ने बेलामा अरे अब बजाउने
भगवान् सब भिजाउँछन्। कहिले हिँड्नु
पेल्नुहोस् न। दिदी तपाईँ त भाग्नुभयो त अनि त्यहाँबाट किन? हजुर भन्नु न। सकियो। तपाईँ पनि भाग्नुभयो त त्यहाँबाट, हिले लाउँछ भनेर हो कि ठाउँ सकिएको?
पर्दैन उता रोपेर आउनु।
ल ल ल
रिसाउनु हुँदैन है, रिसाउनु हुँदैन है।
दिनु त केही लु भनिदिनु त, रिसाउनु हुँदैन,
असारे महिना रोपेको धान कुन महिना पसायो, असारे महिना रोपेको धान कुन महिना पसाएछ, अल्लारे पारे आउँछ दुनियाँले हँसाउँछ।
भन्दै गर्नु। ल ल ल
ए ढुङ्गे धाराको लौमाया नदीको नलौ टाढाको, बेटी लाउनु आएको हामी, बेटी लाउनु आएका सबैले मिलिजुली धान रोपौँ सबै।
ल अर्कोचोटि भेटौँ है। ल होइन होइन अर्कोचोटि भेटौँ ल, लामो हुने भयो। ल ल ल ल अर्कोचोटि भेटौँ ल भिडियो, ल ल भिडियोमा ल ल बाई।
ल ए ल अर्कोचोटि ल ल ल ल। सबैभन्दा यहाँ सबै कुरो भटाउँदा यहाँ
मेरो भिडियो लामो हुनुभयो कि त्यही भएर सर्ट फर्ममा। आन्टी भनिदिनु। ल हेर ल ल ल। अरे आकृति भन त।
भिजाइदियो नि जम्मै।
ए राम्रो रमाइलो भएन? कस्तो भयो भनिदिनु पर्यो। हेलो एक्सक्युज मी गुरुजी भनिदिनु पर्यो हो, भनिदिउँ न केही छ। कस्तो लाग्यो? कस्तो लाग्यो रोपाइँ?
अब धेरै भटाउँदा अब ढिलो हुन्छ।
अँ ढिलो हुन्छ।
राम्रो निक्ल्यो होला नि,
अँ एकदम मस्त मस्त
पेल्न सक्ने थियो मैले पेलेर।
हो। के भइरहेछ हो?
ल ल ल ल है ल ल ल ल ल ल हजुरबा पनि लु। यहाँ नाच्ने त्यसै नहुने रहेछ गाइज। अब यही हो, अन्तिम अन्तिमतिर आइसक्यो होइन, भिडियोको अन्तिमतिर आइसक्यो। यतिन्जेल हेर्नुभयो त्यसको लागि धन्यवाद भन्दै म चाहिँ अब बिदा भएको। हस् त, धन्यवाद।